दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुदन गुरुङको सेयरमा स्रोत लगानी भेटियो भेटिएन दीपक भट्टसँगको कारोबार। सुदूरपश्चिम सरकार पुनर्गठन, आन्तरिक विवाद मिलाउन काङ्ग्रेस र एमालेद्वारा मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने तयारी। 13 देशको राजदूत बन्न झन्डै 4000 भन्दा बढी आवेदन, एकै व्यक्तिले दिए 10 पटकसम्म। काङ्ग्रेसले सरकारका काम कारबाहीमाथि निगरानी बढाउने। राजसभा सभापति लामिछानेलाई सिलवालको खुला पत्र, पार्टीभित्रै अलोकतान्त्रिक चरित्र हाबी भयो। छानबिन समितिले सम्पत्तिबारे सोधेपछि सुदनले उल्टै भने तपाईँको पनि छानबिन गरौँ। सचिव कर्णबहादुर विरुद्ध आरोप श्रृङ्खला, दिल्ली नियोगदेखि प्रमुखसम्म, राजदूत मागदेखि पहुँचसम्म अब कसरी होला समाधान? भोलिदेखि निजामती अस्पतालहरूको सेवा विस्तार हुने, कहाँ कहाँ पाइन्छ त सेवा? पूर्णबहादुर खड्काले भने 2 महिनादेखि प्रयास भइरहेको छ, तर पार्टी एकतामा कुनै पनि प्रयास र प्रगति हुन सकेन। आइतबारको सार्वजनिक बिदा हटाउने दाबीहरू निराधार रहेको सरकारको स्पष्टीकरण। किशोरी माथि सामूहिक जबरजस्तीकरण गरेको आरोपमा 3 जना पक्राउ। खड्काले भने सभापति थापासँग संवाद भएको 31 दिन भयो, तर अहिलेसम्म निष्कर्ष निस्किन सकेन। सुदूरपश्चिममा एमाले मन्त्री फेर्ने, मुख्यमन्त्री कार्यालय पठाउने नयाँ नामहरू। जहाज चढ्नेले 13 लाखसम्मको गरगहना ल्याउन पाउने, स्थलगत फर्किनेले 500 जरिमाना समेत तिर्न पर्ने सरकारको यस्तो घोषणा। 66 नेपालीलाई तत्काल कम्बोडियाबाट छाडेर देश फर्कन निर्देशन। भारतबाट फर्किएपछि परराष्ट्र मन्त्रीले भने सीमा समस्या कूटनीतिक ढङ्गबाट समाधान गर्ने छलफल भएको छ। नयाँ सरकारप्रति भारतमा उत्साह पाए परराष्ट्र मन्त्री खनालको भनाई। त्रिवी उपकुलपतिका लागि 10 उम्मेद्वार, उपकुलपति र पूर्व उपकुलपति समेतले विदेशी विश्वविद्यालय समेतले प्राध्यापक समेतले दिए निवेदन। अब को होला त? यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सुदूरपश्चिम सरकार पुनर्गठन, आन्तरिक विवाद मिलाउन काङ्ग्रेस र एमालेद्वारा मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने तयारी। सुदूरपश्चिम प्रदेश सरकारमा सत्ता साझेदार प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मुख्यमन्त्री बाहेकका आफ्ना लगभग सबै मन्त्रीहरूलाई परिवर्तन गर्दै सरकार पुनर्गठनको गृह कार्यमा अन्तिम चरणमा पुगेको छ। दुई दलभित्र लामो समयदेखि चुलिएको आन्तरिक असन्तुष्टि, शक्ति सन्तुलन र कार्य सम्पादनको दबावलाई व्यवस्थापन गर्ने क्रममा सुदूरपश्चिम सरकारले नयाँ स्वरूप पाउन लागेको हो। मुख्यमन्त्री कमल बहादुर शाहीको नेतृत्वमा यथावत राख्दै दुवै दलले नयाँ अनुहारहरूलाई सिंहदरबार पठाउने नयाँ निर्णय गरेसँगै सोमबारभित्र नयाँ मन्त्रीहरूको नियुक्ति र शपथ ग्रहणको तयारी भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि जारी संसदीय दलको नेता परिवर्तनको विवाद अन्तत मन्त्रालयको नयाँ भागभण्डासँगै साम्य भएको छ। पार्टीभित्रको केन्द्रभित्रको विकसित समीकरण र प्रदेशभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन संस्थापक शेरबहादुर देउवा पक्ष र इतर पक्ष गगन थापा बीच मन्त्रालय बाँडफाँडमा सहमति जुटेको हो। नयाँ सहमति अनुसार देउवा पक्षले आर्थिक मामिला मन्त्रालय र सामाजिक विकास राज्य मन्त्री लिनेछ भने गगन थापाको भागमा सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र एक राज्य मन्त्री परेको छ। हाल 18 प्रदेश सभा सदस्य रहेको काङ्ग्रेस संस्थापन पक्षका 9 र इतर पक्षका 8 सांसदहरू छन् भने एक सांसद अमेरिकामा रहेका छन्। यो सहमतिसँगै गगन थापाबाट पदम बहादुर शाही, मानबहादुर रावल र बेलबहादुर राणा मध्ये 2 जना मन्त्री बन्ने र राज्य मन्त्रीका लागि गीता चौधरी, तुलसी देवकोटा र जुना दानी मध्येबाट एक सम्भावित रहेको छ। त्यस्तै देउवा पक्षबाट आर्थिक मामिला मन्त्रालयका लागि विक्रम सिंह धामी र डम्बर महरा मुख्य दावेदार रहेका छन्। काङ्ग्रेसले मुख्यमन्त्री बाहेकका आफ्ना मन्त्रीहरू फेर्ने निर्णय गरे लगतै प्रमुख सत्ता साझेदार नेकपा एमाले भित्र पनि मन्त्रीहरू बदल्नुपर्ने दबाव चुलिएको छ। सोही दबाव र नयाँ राजनीतिक परिस्थितिलाई सम्बोधन गर्दै एमाले सरकारमा सहभागी आफ्ना पुराना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ सांसदहरूको सूची मुख्यमन्त्री कार्यालयमा बुझाइएको छ। एमालेको निर्णय अनुसार यसअघि मन्त्री रहेका सुरेन्द्र पाल भौतिक पूर्वाधार, वीरबहादुर थापा कृषि र हिरा कार्की र आन्तरिक मामिला तथा सरकारबाट बाहिरिने भएका छन् भने उनीहरूको स्थानमा एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापालाई भौतिक पूर्वाधार विकास, प्रमुख सचेतक चक्रबहादुर मल्ललाई आन्तरिक मामिला तथा कानून, दमन भण्डारीलाई भूमि व्यवस्था तथा कृषि सहकारी र जानकी एन बमलाई भौतिक पूर्वाधार राज्यको जिम्मेवारी दिने तयारी पूरा गरेको छ। दुवै ठूला दलले एकैपटक मन्त्रीहरूको सेट नै परिवर्तन गरेर नयाँ नेतृत्व अघि सार्नुलाई प्रदेशको राजनीति र आगामी कार्यदिशालाई थप गतिशील बनाउने रणनीतिको रूपमा हेरिएको छ।
सुदन गुरुङको शेयरमा स्रोत लगानी भेटियो भेटिएन दीपक भट्टसँगको कारोबार। तत्कालीन गृहमन्त्री सुदन गुरुङ सम्पत्ति सार्वजनिक भएसँगै उनीमाथि चारैतिर प्रश्नै प्रश्न उब्जिएको थियो। सँगै गृहमन्त्रीबाट राजीनामा समेत दिन बाध्य भएका थिए। अझ उनका शेयर लगानीको स्रोतमा प्रश्न उठेपछि सरकारले छानबिन समिति बनायो। सरकार गठन समितिले गुरुङसँग भएको सम्पत्ति स्रोत वैध उल्लेख गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको जाय जेठा सम्पत्तिको स्रोत, शेयर लगानी, बैंक मर्ती, जत्ता र ऋण रेमिटान्स लगायत स्रोतहरू देखाएको तथ्य गरी प्रतिवेदन बुझाएको छ। तर गुरुङको सम्पत्ति सरकारीकरण ठगी सम्पत्तिबाट नभई संसदीय समितिबाट हुनुपर्ने माग प्रारम्भबाटै उठेको थियो। प्रतिनिधि सभा सदस्य हुँदा गुरुङका सम्बन्धमा संसदीय छानबिनको माग उठेको हो। सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति नबनाइकन सरकारी तहमै समिति गठन भएपछि उनको निष्पक्षतालाई राजनीतिक तहमा सन्देश फैलाउन खोजेको जानकारी दिएको छ। त्यसैगरी स्रोतका अनुसार छानबिनका क्रममा प्रतिवेदनमा हामी नेपाल नामक संस्थाबाट भएका आर्थिक गतिविधि पनि हेरिएको थियो। छानबिनमा बिचौलिया भनिएका दीपक भट्टसँगको आर्थिक कारोबार समेत फेला नपरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबै स्रोत देखियो। दीपक भट्टको कम्पनीमा सेयर रहेको पनि देखिएन। सरकार निकट स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, सबै चिज क्लिन चिट देखिएको भन्ने प्रतिवेदन ठहर भएको छ। सबै सेयर सम्पत्ति मगाएर सिरियल बाई सिरियल अध्ययन गर्दा आरोप पुष्टि हुने केही पनि भेटिएन। समितिले गुरुङको चल अचल सबै सम्पत्ति वैध ठहराएको छ। कुन कुन स्रोतबाट सम्पत्ति आर्जन गरेको हो भन्ने विषयमा फरक फरक बुँदामा राखिएको छ। स्रोतका अनुसार गुरुङको सम्पत्तिको स्रोतलाई अस्वाभाविक भन्न नमिल्ने निष्कर्ष निकालेको छ। विवादमा मुछिएका व्यवसायी भट्ट गुरुङको प्रत्यक्ष सम्बन्ध पुष्टि हुने आधार देखिएन। दुवै जनाबीच बैंकिङ विवरणबाट सम्बन्ध रहेको देखिँदैन, आयोग स्रोतले बताएको छ। गुरुङको अपार्टमेन्ट र गाडीका विषयमा पनि अध्ययन गरिएको जनाइएको छ। रेमिटान्स बारे पनि गुरुङ र उनका नातेदार बारे बुझेर हेरिएको थियो। समिति अध्यक्ष भण्डारी भन्छन्, प्रमाणको भार जता छ उतै राय छ। समिति अध्यक्ष रहेका पूर्व न्यायाधीश दय अत्युष मणि प्रतिवेदन बुझाउने क्रममा उनले प्रतिवेदनमा गुरुङमाथि थप छानबिन गर्न केही नभएको जानकारी दिएका छन्। उनले प्रमाणको भार अनुरूप प्रतिवेदनमा राय दिएको जानकारी दिएका छन्। भण्डारीका अनुसार छानबिन गर्न जग्गाको सम्बन्धमा भूमि सुधार र मालपोत कार्यालयबाट विवरण झिकाइएको थियो। गाडीको सन्दर्भमा यातायात कार्यालयबाट विवरण मगाइएको थियो। शेयरको सन्दर्भमा ब्रोकरबाट पनि विवरण झिकाइएको थियो। आर्थिक विवरण बैंक र कम्पनी रजिस्ट्रार कार्यालयबाट झिकाइएको जाँच गरिएको बताइएको छ। मिडियामा आएर जे जति आरोप थिए सुन, शेयर, भाउ, बाजेको सम्पत्ति केलाएर हेरिएको छ। न्युज नेपाल टिभीसँग कुराकानीमा उनले भनेका छन्, उनका अनुसार 43 पेजको प्रतिवेदनमा थप छानबिनका लागि केही भनिएको छैन। कार्य देशभित्र रहेर वान बाई वान गरेर तथ्य राखिएको छ। उनले भने, हाम्रो व्याख्या केही छैन। एउटा कुरा भन्छु, जता प्रमाणको भार छ त्यस्तै राय छ। शपथ खाएको हुँदा सबै कुरा खोल्न मिलेन। समितिले निर्वाचन आयोग र मन्त्री परिषदमा बुझाएको सबै प्रतिवेदन झिकाएर खिलाएको पनि भण्डारीले जानकारी दिएका छन्। गुरुङलाई ऋण दिने व्यक्ति पनि आयोगमा डाकेर बुझिएको, अर्थात् उसँग पनि सबै कुराहरू बुझिएको बताएका छन्। उनले भने, नेपालभरको भूमि प्रशासन कार्यालयबाट रिपोर्ट लिएका हौं। चिठीमा जे लेखेर आएको छ त्यही अनुसार राखिएका छौं। निष्कर्षमा त्यो प्रमाणले त्यो भन्छ, जसमा यो भन्छ त्यही सिरियल बाई सिरियल राखेका छौं। समितिले गुरुङको विदेशबाट आएको पैसाबारे पनि समितिले अध्ययन गरेको थियो। विदेशबाट आएको पैसाबारे पनि बैंकबाट विवरण पनि झिकाएर हेरिएको अध्ययन गरिएको भण्डारीले जानकारी दिएका छन्। कम्तीमा प्रमाण मात्र 150 पेजको सङ्कलन भएको होला भन्ने लागेको बताएका छन्। अब उनले क्लिन चिट पाउने सम्भावना उत्तिकै देखिएको छ। अब फेरि गृहमन्त्री बन्न लागेका सुदन गुरुङले कस्तो खालको व्यवहार गर्लान्, उनीप्रति विपक्षी दलहरूले कस्तो खालको टीका टिप्पणी गर्लान् र विपक्षीहरूले कस्तो खालको अब आवाज उठाउलान् भन्ने प्रश्नमा भने सदनबाटै थाहा हुनेछ। तर अब गृहमन्त्री बन्ने लगभग टुङ्गो लाग्न थालेको, अब सुदन गुरुङ बन्ने एक दुई दिनभित्र गृहमन्त्री बन्दैछन्। सोही अनुसार गृहमन्त्री बनेपछि अब विपक्षीहरूले अदालत धाउलान् नधाउलान्, के गर्लान्, अब त्यो भने आउने प्रसङ्गबाटै थाहा हुनेछ। अब लागौं प्रधानमन्त्री बालेनको व्यवहार र सांसदको अभिव्यक्तिबाट रवि लामिछाने दिक्क।
संसदको झण्डै 2/3 182 सिटको प्रचण्ड बहुमत सहित सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र आन्तरिक कूटनीतिक सिद्ध युद्ध सुरु भएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीच विगत केही समयदेखि गुम्सिएको असमझदारी आइतबार संसदमा प्रधानमन्त्रीले दिएको एक गैर कूटनीतिक अभिव्यक्तिका कारण तहमा आएको हो। स्रोतका अनुसार प्रधानमन्त्री बालेनको एकलौटे कार्यशैली, मन्त्री सांसदहरूको संवेदनशीलता र लहडी कूटनीतिका कारण सभापति रवि लामिछाने रुष्ट बन्न पुगेका छन्। सुरुमा सरकारलाई बजेट निर्माण र कार्य सम्पादनका लागि 3 महिनाको अनौपचारिक समय दिएका लामिछानेले अब आगामी 1 महिनाभित्र पनि बालेनको व्यवहारमा सुधार नआए सरकारको नेतृत्व वा समीकरणबारे अन्य विकल्पमा छलफल गर्ने आन्तरिक मनस्थिति बनाएका छन्। नेपाली राजनीति र कूटनीतिमा बृहत रवि लामिछाने र बालेन सम्बन्ध चिसिनुको मुख्य कारण आइतबार जेठ 24 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले रोस्टममा उभिएर सीमा विवादले दिएको आकस्मिक र गैर जिम्मेवारी अभिव्यक्ति पनि मानिएको छ। संसदमा प्रश्न उत्तरको क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन अतिक्रमण गरेको भन्ने आशय असंवेदनशील टिप्पणी गरेपछि संसदमा ठूलो हंगामा मचिएको थियो। यो अभिव्यक्ति यस्तो संवेदनशील समयमा आयो जसको भोलिपल्टै अर्थात् सोमबार जेठ 18 गते सभापति रवि लामिछाने भारत गएका थिए। त्यसपछि भने लामिछाने दिल्ली पुगे। त्यसपछि त्यहाँ भयो सबै कुराहरू भयो। त्यसपछि उनी अब गत फेरि आए र नेपाल आइसकेपछि सबै कुराहरू भयो। गत पुसमा भएको 7 बुँदे सहमति अनुसार बालेन्द्र शाह रासपाको तर्फबाट संसदीय दलको नेता चयन हुँदै प्रधानमन्त्री बनेका थिए भने रवि लामिछाने पार्टीको कमान्ड सम्हालेका थिए। तर सरकार गठन भएको 2 महिना नबित्दै पनि बालेनले काठमाडौँको मेयर छँदाको जस्तै सचिवालय समिति र सल्लाहकारहरूको घेरामा मात्र बसेर एकलौटी निर्णय गर्ने प्रवृत्ति नछोडेको रासपा नेताहरूले आरोप लगाउँदै आएका छन्। रासपाका मन्त्रीहरू र सांसदहरूले विभागीय नीति योजना र बजेटका प्राथमिकता आगामी आर्थिक वर्ष 83-84 को बजेटबारे छलफल गर्न खोज्दा प्रधानमन्त्रीले समय नदिएको गुनासो बालुवाटार र घण्टी घर दुवैतर्फ सुनिन थालेको छ। प्रधानमन्त्रीले आफ्नै दलका मन्त्रीहरूलाई आफू मातहतका कर्मचारी जस्तो व्यवहार गर्ने गरेको र संसदमा बोल्ने विषयमा पनि पार्टी नीति र कूटनीतिमा मर्यादा उल्लङ्घन गर्ने गरेको भन्दै रवि लामिछाने निकै दिक्क वाक्क भएका छन्। रवि लामिछानेले हाल नयाँ दिल्लीमा भाजपाका केन्द्रीय महासचिव अरुण सिंह र विदेश विभागीय प्रमुख चौलागाई लगायतका शीर्ष नेताहरूसँगको उच्चस्तरीय राजनैतिक संवाद गरेर नेपाल फर्किसकेका छन् भने उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विभिन्न विषयहरूमा छलफल गरेर नेपाल फर्किएका हुन्। त्यसपछि भने लामिछाने झन आफूलाई उच्च ओदाहा ठान्न लागेका छन्। लामिछानेले बजेट अधिवेशन पारित हुने अवधिसम्म लगभग आगामी 1 महिनामा प्रधानमन्त्री बालेन्द्र शाहको व्यवहार र कूटनीतिक सन्तुलन सुधार आउँछ कि आउँदैन भनी अन्तिम परीक्षा लिने रणनीति बनाएका छन्। यदि यो अवधिमा प्रधानमन्त्रीको वान म्यान काम सो भयो भने ठिक छ, होइन भने संसदमा पार्टी नीति विपरीतका गतिविधि नरोकिएमा रासपाले राइट टु रिकल वा संसदीय दलको नेता निर्णय मार्फत नेतृत्व परिवर्तन गर्ने वा सरकारलाई कडा दलीय अंकुशभित्र ल्याउने जस्ता अन्य विकल्प औपचारिक छलफल सुरु गर्ने सम्भावना बलियो बनेको छ। 13 देशको राजदूत बन्न झण्डै 4000 आवेदन एकै व्यक्तिले दिए 10 पटकसम्म। विभिन्न 13 देशका लागि रिक्त नेपाली राजदूत पद झण्डै 4000 आवेदन परेको छ। परराष्ट्र मन्त्रालयका अनुसार खुला प्रतिस्पर्धाका लागि करिब 3000 आवेदकबाट ती आवेदनहरू प्राप्त भएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले करिब 3000 जनाबाट झण्डै 4000 आवेदन प्राप्त भएको पुष्टि गर्दै एकै व्यक्तिबाट एक भन्दा बढी देशका लागि समेत आवेदन परेको आवेदकको संख्या बढी देखिएको जानकारी दिएका छन्। नेपाली कूटनीतिक इतिहासमै पहिलो पटक खुला आवेदन आह्वान गर्दै परराष्ट्र मन्त्रालयले गत जेठ 14 गते रिक्त 13 देशका लागि सूचना जारी गरेको थियो। आवेदन दिने अन्तिम म्याद जेठ 22 गते बेलुकी 5 बजेसम्म तोकिएको थियो। सो अवधिमा आफूलाई बहुमुखी योग्य दावी गर्दै कतिपय आवेदकले 10 वटासम्म देशका लागि छुट्टा छुट्टै आवेदन दिएका छन्, जसको अर्थ एउटै व्यक्तिले आफू 10 वटा फरक देशमा र देशका लागि राजदूत हुन उपयुक्त रहेको दावी गरेको देखिन्छ। राजदूत नियुक्ति प्रक्रियालाई समावेशी र व्यापक बनाउन यसपटक इच्छुक योग्य उम्मेद्वार स्वयंले दरखास्त पेश गर्न सक्ने मात्र नभई अन्य कुनै व्यक्ति वा निकायले समेत उपयुक्त उम्मेद्वारको नाम सिफारिस गर्न सक्ने नवीन व्यवस्था गरिएको थियो। मन्त्रालयका अनुसार रित नपुगेका वा तोकिएको म्याद नाघेर आएका आवेदकहरूलाई छनौट प्रक्रियामा समावेश गरिने छैन। मन्त्रालयले प्राप्त आवेदन तथा सिफारिसहरूमा संलग्न गरी प्रारम्भिक छानबिन सुरु गरिरहेको छ। योग्यता र उपयुक्तका आधारमा उम्मेद्वारहरूको सर्ट लिस्ट तयार गरिने र उक्त सूचीमा परेका आवेदकहरूलाई मात्र आगामी प्रक्रियाका लागि सम्पर्क गरिने मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले राजदूत नियुक्तिका लागि विशेष टर्म्स अफ रेफरेन्स TOR तयार गरी कार्यक्षमता र योग्यताका 15वटा न्यूनतम मापदण्डहरू निर्धारण गरेको छ। जस अनुसार आवेदक कम्तीमा 35 वर्ष पूरा भएको नेपाली नागरिकता हुनुपर्ने, मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। उम्मेद्वारमा अङ्ग्रेजी भाषाको राम्रो ज्ञान हुनुपर्ने अनिवार्य गरिएको छ भने कूटनीतिक निकायभर सम्हाल्न सक्ने देशको आधिकारिक भाषाको ज्ञान भएमा त्यस्ता उम्मेद्वारलाई थप प्राथमिकता दिइने आवेदनमा उल्लेख गरिएको छ। आवेदनसँग नेपालको विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा त्रिपक्षीय तथा बहुपक्षीय कूटनीतिक कार्य अनुभव हुनुपर्ने, साथै कूटनीतिक र कन्सुलर सम्बन्धी पनि भियना महाधिसन्धि एवं अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासहरूको राम्रो ज्ञान भएको व्यक्ति मात्र यसका लागि उपयुक्त मानिनेछ। प्रस्तावित पद स्थापना हुने देशमा उम्मेद्वारहरूको कुनै पनि प्रकारको स्वार्थको द्वन्द्व वा निहित स्वार्थ हुन नहुने र नेपाल सरकार वा अन्तर्राष्ट्रिय निकायको कालो सूचीमा नरहेको हुनुपर्ने कडा शर्त मन्त्रालयले राखेको छ। अन्तर्राष्ट्रिय वा विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा हाल कार्यरत व्यक्ति यसका लागि योग्य हुने छैनन्। आवेदक उच्च नैतिक चरित्र भएको र अदालतबाट भ्रष्टाचार वा नैतिक पतन देखिएको, कुनै पनि फौजदारी कसुरमा दोषी ठहर नभएको हुनुपर्नेछ। त्यसैगरी सरकारी सेवाबाट बर्खास्त गरिएका वा भविष्यमा सरकारी जागिरका लागि अयोग्य घोषित व्यक्तिहरूले आवेदन दिन पाउने छैनन्। विदेशको कुनै पनि स्थायी वा अस्थायी बसोबास अनुमति पत्र वा अध्यगमन लाभ धारणा गरेको व्यक्ति पनि राजदूत बन्नबाट वञ्चित हुनेछ। यदि पहिले कुनै विदेश राज्यको तलबभोगी पदमा काम गरिसकेको भए सो भूमिका छोडेको कम्तीमा 10 वर्ष पूरा भएको हुनुपर्नेछ। परराष्ट्र मन्त्रालयको यस पटक अमेरिका, चीन, भारत, अस्ट्रेलिया, बेलायत, साउदी अरेबिया, बङ्गलादेश, इजरायल, ओमन, दक्षिण कोरिया, मलेसिया, बहराइन र अस्ट्रेलियाका लागि खुला आवेदन मार्फत नयाँ राजदूत नियुक्तिका लागि आह्वान गरिएको हो। काङ्ग्रेसले सरकारका काम कारबाहीमाथि निगरानी बढाउने जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले सरकारका काम कारबाहीमाथि निगरानी बढाउने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवीको अध्यक्षतामा सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आइतबार बसेको बैठकले सरकारका काम कारबाहीमाथि निगरानी बढाउने निर्णय गरेको प्रमुख सचेतक बासना थापाले जानकारी दिएकी छन्। उनले न्युज नेपाल टिभीसँग भनिन्, हरेक मन्त्रालयमा के भइरहेको छ भनेर संसदीय दलका नेताज्यू आफै गएर जानकारी लिन सम्भव हुँदैन। त्यसका लागि हरेक मन्त्रालयमा संयोजक तोकिएको छ। हिजोको दिनमा पनि यसको अभ्यास थियो, अहिले पनि हामीले त्यही गरेको हो। आगामी दिनमा कसरी अघि बढिरहेको छ लगायतका विषयमा छलफल भएको हो। नेपाली काङ्ग्रेस संसदीय दलले छाया सरकार रहेको संरचना तयार गरेर मन्त्रालयगत विभागीय जिम्मेवारी पनि तोकेको छ। जिम्मेवारी तोके यता पहिलो पटक उक्त संरचनाको बैठक बसेर छलफल गरेको थापाले जानकारी दिनुभएको छ। रासपा सभापति लामिछानेलाई सिलवालको खुला पत्र, पार्टीभित्रै अलोकतान्त्रिक चरित्र हाबी भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ 7 का संस्थापक संयोजक उपसंयोजक कैलाश सिलवालले निर्वाचन प्रक्रिया छानबिन माग राख्दै पार्टी सभापति रवि लामिछानेलाई खुला पत्र लेखेका छन्। शनिबार सम्पन्न काठमाडौँ जिल्ला अधिवेशनमा आफूलाई उम्मेद्वारको अन्तिम लिस्ट सार्वजनिक पछि निर्वाचन प्रक्रियाबाट अलग गरेको भन्दै उनले आन्तरिक लोकतन्त्रको प्रश्न उठाउँदै खुला पत्र लेखेका छन्। उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि निर्वाचन अधिकृतको उम्मेदवारी फिर्ता लिन दबाब दिएको र फिर्ता नलिए निलम्बन गर्ने धम्की दिएको उनले आरोप लगाएका छन्। मैले काठमाडौँ अधिवेशनमा जिल्ला उपसभापति पदका लागि उम्मेद्वार दर्ता गराए। उम्मेदवारीका लागि आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी वैधानिक रूपमा उम्मेद्वार बनेको थिए। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदा मेरो नाम विविध रूपमा समावेश भएको थियो, सिलवालले पत्रमा भनेका छन्। तर त्यसपछि निर्वाचन अधिकृतबाट बारम्बार उम्मेदवारी फिर्ता लिन दबाब दियो। मैले त्यसको कारण माग्दा स्पष्ट र लिखित जवाब दिन अस्वीकार गरियो। बरु उम्मेदवारी कायम राखेमा निलम्बन गरिने जस्ता धम्कीपूर्ण अभिव्यक्तिहरू प्रयोग गरियो। उनले आफूले उम्मेदवारी फिर्ता लिनुपर्ने कारण नभएकाले कायम राख्दा मतदान प्रक्रियाबाट अलग राखिएको गुनासो पत्र मार्फत लेखेका छन्। अन्तिममा मतदान प्रक्रियामा भाग लिन दिइएन। यस्तो व्यवहारले मलाई मात्र होइन, पार्टीभित्र लोकतन्त्र, निष्पक्षता र विधिको शासनमाथि विश्वास राख्ने सम्पूर्ण कार्यकर्तालाई गम्भीर रूपमा आह्वान गर्न चाहन्छु, उनले पत्रमा लेखेका छन्। उनले राजसभाको स्थापना फरक राजनीतिक संस्कारबाट संस्कारका लागि भएको भन्दै अहिले आफूमाथि भएको व्यवहारले आम कार्यकर्तामा निराशा दिने दावी गरेका छन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा फरक राजनीतिक संस्कार, पारदर्शिता, विविधता, शासन र आन्तरिक लोकतन्त्रको आशसहित निर्माण गरेका हौं, उनले भनेका छन्। यदि पार्टीभित्रै कार्यकर्ताको आवाज दबाउने, उम्मेद्वारलाई धम्काउने र प्रक्रियालाई प्रभावित पार्ने प्रवृत्ति मौलाउन थाल्यो भने हामीले जनता सामु गरेको प्रतिबद्धता कमजोर हुनेछ। उनले पार्टी सभापति लामिछानेसँग काठमाडौँको निर्वाचन प्रक्रियाको छानबिन र निर्वाचन अधिकृतको व्यवहार पनि सार्वजनिक गर्न माग गरेका छन्। आवश्यक परे बेलायत सरकारसँग दस्तावेजहरूमा पहुँच स्थापित गर्नेछौँ। परराष्ट्र मन्त्री शिशिर खनाल भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फर्किएका छन्। भारतका विदेश मन्त्री डाक्टर एस जयकुमारको निमन्त्रणामा उनी गत शुक्रबार नयाँ दिल्ली प्रस्थान गरेका थिए। भारत भ्रमणका क्रममा मन्त्री खनालले शनिबार आफ्ना भारतीय सहकर्मी प्रतिनिधि मण्डल सहितको टोली त्रिपक्षीय वार्ता गरेको थियो। वार्तामा नेपाल भारत बीचको विकास, सहकारी सम्पर्क सञ्चालन विस्तार, व्यापार तथा पारवाहन, ऊर्जा र जनस्तरको सम्बन्धलाई अझ सबल तुल्याउने लगायतका विषयमा छलफल भएको थियो। स्वदेश फर्कने क्रममा मन्त्री खनालले सीमा सम्बन्धी विषयहरूलाई तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहल तथा टेबल टक मार्फत टुङ्गोमा पुर्याउने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको निर्देशन अनुसार सीमा विवाद सुल्झाउन गृहकार्य भइरहेको उल्लेख गर्दै उनले राष्ट्रिय अभिलेखमा रहेका दस्तावेजहरूको अध्ययन भइरहेको जानकारी दिएका छन्। नेपालमा कतिपय ऐतिहासिक दस्तावेजहरूको मौलिक प्रति नदेखिएको सन्दर्भमा उनले 1816को सुगौली सन्धिका इस्ट इन्डिया कम्पनीका अधिकारीहरूको अभिव्यक्ति, डायरी तथा महत्त्वपूर्ण कागजहरू बेलायतका सङ्ग्रहालय र पुस्तकालयहरूमा सुरक्षित रहेको बताएका छन्। मन्त्री खनालले आवश्यक परे बेलायत सरकारसँगको त्रिवक्त सम्बन्धमा माध्यमबाट ती दस्तावेजहरू पहुँच स्थापित गर्न छलफल सहकार्य अघि बढाउने बताएका छन्। उनले भने, विभिन्न कालखण्डमा अब सिंहदरबारमै कुनै समय आगो लागेको कारण हुन सक्छ अथवा कुनै कारणले कतिपय चाहिँ आधिकारिक दस्तावेज हामीसँग नभएका दस्तावेजहरू अथवा त्यो भएका आधारित दस्तावेजहरू थप रिपोर्ट गर्ने डकुमेन्टहरू अब तत्कालीन अवस्थामा 1816मा सुगौली सन्धि हुँदै गर्दाखेरि त्यति बेलाका बेलायती जो इस्ट इन्डिया कम्पनी मार्फत भारत हुनुपर्ने उहाँहरूले अध्ययन गरेका लेखेका कहीँ कतै त्यस्तो भएमा सबैलाई नोटिस ल्याएर काम गर्ने समेत बताएका छन्। सबै छानबिन गरेर हेरेर देखेर काम गर्नुपर्ने बताएका छन्। किनभने त्यो गर्नको लागि कुनै न कुनै काममा चुनौती छ, कुनै चुनौती भए पनि यसलाई समाधान समाप्त पार्नुपर्ने बताइएको छ। सङ्घलाई प्रदेशको चुनौती, पहिलो आक्रमणीय कहिले सदक कहिले दनक। सङ्घीय सरकारको यातायात व्यवस्था विभागले केही दिन अघि 7वटै प्रदेश सरकारका यातायात हेर्ने मन्त्रालय र सबै स्थानीय तहका पत्र पठाएर सार्वजनिक सवारी साधनको दर्ता रोक्न निर्देशन दियो। पत्रमा सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसकेको, अत्यधिक वायु प्रदूषण, सवारीको चाप र ट्राफिक जाम बढ्न गई आवागमनलाई कठिनाई उत्पन्न गर्न, इन्धनको बढ्दो मूल्य सार्वजनिक सवारी तथा यातायातमा पर्न गएको असहजता र कठिनाईका कारण देखिएको थियो। ती समस्याहरूको यथोचित व्यवस्थापन गर्नुपर्ने भएकाले अर्को निर्माण नभएसम्म दस्ता रोक्न पत्र गरिएको थियो। केन्द्रको निर्देशन बमोजिम केही दिन सबैतिर दर्ता रोक्का समेत भयो, तर गत साता मात्रै बागमती प्रदेश सरकारले यो दर्ता सुरु गर्ने निर्णय गरेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका निर्देशक खगेन्द्र पौडेलले यातायात व्यवसायका समस्या र लगानी अव्यवस्थालाई हेरेर दर्ता गर्ने पनि बताइरहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामीसँग अझै पनि समाचार महत्त्वपूर्ण रहेको छ। कम्बोडियामा 66 नेपालीलाई तुरुन्त देश छाड्नको लागि निर्देशन आएको छ। कम्बोडिया सरकारले जसरी पनि हट्नुपर्ने बताएको छ। कम्बोडिया सरकारले 66 नेपाली सम्पर्कविहीन भएका छन्। नेपाली राजदूतवास बैंककले आइतबार जारी गरेको सूचनामा सम्पर्कविहीन भएका उनीहरूलाई यथाशीघ्र कन्ट्रेन्ट्रिक फ्लाइट सहितको टिकटको व्यवस्था गरी 12 जुन 2026 भित्र नेपाल फर्कन अनुरोध गरिएको छ। विभिन्न उद्देश्यले कम्बोडिया पुगी आफ्नो भिसाको अवधि समाप्त भएपछि पनि भिसा नवीकरण नगरी बसिरहेका 602 जना नेपाली नागरिकका लागि कम्बोडिया सरकारले भिसा शुल्क जरिवाना तोक्ने बताएको छ।